यही आर्थिक वर्षमा मनसुन सकिन लाग्दा असोज 17, 18 र 19 गते देशभर परेको वर्षाका कारण मुलुकभर 3.5 अर्ब रुपियाँ बराबरको अन्नबाली नोक्सानी भयो। धान, तरकारी, उखु तथा माछा पोखरीमा पुगेको क्षति 3.5 अर्ब रुपियाँ बराबरको छ। हरेक वर्ष पाक्न लागेको धानमा वर्षाले क्षति पुर्याउने गरेको छ। बाली बिमाको बारेमा मनसुनी चर्चा हुने गरेको भए पनि सबै किसान बिमामा आबद्ध छैनन्। सरकारसँग अन्न बाली तथा पशुपन्छी बिमा योजना छ। यस्तो बिमाले किसानको बालीमा भएको क्षतिको 90% सम्म क्षति वहन गर्ने सूचना अधिकारीको भनाइ छ। बिमाबाट क्षतिको जोखिम हस्तान्तरण गर्न पाएपछि किसान खुसी छन्। धान बालीमा भएको क्षति बापत राहत पाउने भएपछि बिमा गर्न थालेको राजापुर 3 नङ्गापुरका किसान बनिया थारूले बताएका छन्। जानकी गाउँपालिका वडा नम्बर 4 कैलालीका किसान गोविन्दराज रावतले पनि विगत 4 वर्षदेखि धान बालीको बिमा गर्दै आएका छन्। बीज वृद्धि कृषक सहकारी मनुवा मार्फत बिमा गरिरहेका उनलाई बिमा गर्दा सहकारीले प्रति कट्ठा 25 रुपियाँ अनुदान दिने गरेको थियो। यस वर्ष बिमा कम्पनीले बिमा रकममा 50% अनुदान दिएपछि किसानले थप राहत महसुस गरेको उनले बताएका छन्।
बाढी के बाली बीमा चा बढिया त बेड्ढा से क्षति पुगाए त जम्मा धान ले जाए घर मका धान पिसान सबको चिज ले जाए कहिकन र दान चाहिँ बाली बीमा करबो त दान चाहिँ वहाँ से सहयोग मिली कहिकन हमारा बाली बीमा करथे। बाढी बीमा कई 3-4 वर्ष होइल करत असम लगाए क्या तब 3 वर्ष पहिले 2 वर्ष पहिले 3 2 वर्ष अब असम लगा के सब बढ़िया नहीं आयल नहीं पहिले त दसो बढ़िया त दसो पहिला कुछ नहीं पाइनी त अब जन दान बाढी बीमा करली त दान सहयोग पैठे त खुसी लागल, मजा लागल उमना से।
बाढी बिमालाई टिकापुर नगरपालिका, मधुबन नगरपालिका, गेरुवा गाउँपालिका र जानकी गाउँपालिकाले नीति नै बनाएर लागू गरेका छन्। जानकी गाउँपालिकामा विपद जोखिम बिमा सञ्चालन कार्यविधि 2082 अनुसार जोखिमका किसानलाई बिमा कार्यक्रममा सहभागी गराइन्छ। वन वातावरण तथा विपद व्यवस्थापन शाखा प्रमुख नेत्रप्रसाद जैसीले नीति बनेपछि किसानलाई नोक्सानी अनुसार रकम उपलब्ध गराउन सहज भएको बताएका छन्।
जुन बाढी आउनुभन्दा पहिला नै अग्रिम नगद वितरणका कार्यक्रमहरू छन्, त्यसलाई चाहिँ हामीले खास गरी पथरिया नदी तटीय क्षेत्र भएका समुदायमा दिन सकेका थिएनौँ। हाम्रो चाहिँ बी ग्रुप र प्र्याक्टिकल एक्सनै मार्फत अहिले हाम्रो पथरैया नदीमा जुन जानकी गाउँपालिकाको वार्ड नम्बर 2 छ जानकी नगरमा, त्यहाँ चाहिँ हाम्रो यो जल सतह मापन केन्द्र अटोमेटिक पनि छ, त्यो हातले हेरेर पनि गर्ने छ भने अटोमेटिक पनि त्यहाँ चाहिँ हाम्रो जडान भइसकेको छ। र त्यसै गरी त्यही नदी तटीय क्षेत्रलाई आधार मानेर वर्षा मापन केन्द्र पनि स्थापना भएको छ।
त्यस्तै बर्दियाको राजापुर नगरपालिकाका सूचना प्रविधि अधिकृत तथा विपद सम्पर्क व्यक्ति खुसीराम थारूले स्थानीय सरकारले बिमा कार्यक्रममा जोडिन किसानलाई सहजीकरण गरेको बताएका छन्। बाढी बिमालाई व्यवस्थित बनाउन नीति बनाउने तयारीमा लागेको पनि उनले उल्लेख गरेका छन्।
जहिले पनि विपद वा रिस्कलाई चाहिँ ट्रान्सफर गर्ने किसिमले चाहिँ जानुपर्छ भनेर चाहिँ राजापुर नगरपालिकाले बुझेको छ। र यो अब बिमा गर्दाखेरि चाहिँ जुन तिर्नुपर्ने हुन्छ, प्रिमियम तिर्नुपर्ने हुन्छ, त्यो सन्दर्भमा चाहिँ राजापुर नगरपालिकाले के कति लगाउन सक्ने भन्ने कुरा चाहिँ एक किसिमको एउटा लिगल डकुमेन्ट पनि बन्न गइराखेको छ। त्यो चाहिँ अहिलेसम्म चाहिँ पारित भएको छैन र राजापुर नगरपालिका सङ्घ संस्था डाँठे निकायहरूसँग चाहिँ समन्वय गरेर प्रिमियम तिर्दिने संस्थाहरूसँग चाहिँ समन्वय गरेर उहाँहरूलाई चाहिँ बिमा गराउनको लागि आवश्यक पर्ने सहकार्य अनि त्यसपछि किसानहरूसँग गएर सूचना दिएर अनि त्यसपछि बिमा गर्नको लागि सहयोग गरेर त्यस्तो किसिमको कार्यहरू चाहिँ गर्दै आइराखेका छौँ। र अब आगामी दिनमा चाहिँ राजापुर नगरपालिका यसलाई चाहिँ अपनत्व लिन्छ, किनभनेपछि त्यो चाहिँ आवश्यक हो र सोही अनुसार चाहिँ अहिले डकुमेन्ट पनि निर्माण गर्ने प्रक्रियामा चाहिँ रहेको छ।
शिखर इन्सुरेन्स कम्पनी गुलरिया शाखाका प्रबन्धक ढुण्डीराज रिजालले प्रक्रिया झन्झटिलो र जटिल नभएकाले बाढी बिमाले किसानको मन जित्न सफल भएको बताएका छन्।
रिसर्च गर्दाखेरि यतिमा दिने भन्ने कुराहरू निर्धारण गरिएको, त्यही मापदण्डको आधारमा हामीले यो जल तथा मौसम विज्ञान कार्यालयलाई हामी पत्र लेख्छौँ, बाढीको लेभल कति थियो भनेर, किसानहरू पाउन योग्य छन् कि छैनन् भनेर हामी पत्र लेख्छौँ। त्यो पत्रका आधारमा उहाँहरूले सबै एक महिनाको डाटा दिनुहुन्छ। त्यो एक महिनाको डाटाको आधारमा हामीले किसानहरूलाई बाढीको लेभल अनुसारको तिर्नुपर्ने रहेछ भने हामी सिधै उहाँको पत्रको आधारमा यति किसानहरूलाई हामी तिर्छौँ भनेर जानकारी गराउँछौँ र सिधै सहकारीलाई हामी सहकारीको खातामा पैसा जम्मा गरिदिन्छौँ र सहकारीले किसानहरूलाई दिन्छ। यो अलिकता आधुनिक मोडल पनि हो।
लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही जिल्लाका स्थानीय सरकारले विभिन्न प्रकारका बीमा कार्यक्रम लागू गरेका छन्। बर्दिया र कैलालीको कर्णाली नदी तटीय क्षेत्रमा भने सूचकाङ्कका आधारित बाढी बीमा योजना प्रभावकारी देखिएको छ। सूचकाङ्कमा आधारित बाढी बीमा योजनाले बाढीका कारण नागरिकको सम्पत्तिमा हुने आर्थिक क्षति र नोक्सानीलाई बीमा कम्पनीमा हस्तान्तरण गर्दछ। हाल बर्दिया र कैलालीका स्थानीय तहमा धान बालीमा बाढी बीमा कार्यक्रम लागू गरिएको छ। बर्दियाको राजापुर, गेरुवा र मधुवन नगरपालिका तथा कैलालीको टिकापुर र जानकी गाउँपालिकामा यो बीमा सञ्चालनमा छ। सूचकाङ्कमा आधारित बाढी बीमाको रकम लिन कुनै सिफारिस वा बाढी पछिको लेखाजोखाको आवश्यकता नपर्ने हुँदा अन्य बीमाभन्दा बढी विश्वासिलो, भरपर्दो र सबैको पहुँचयोग्य छ। त्यसैले बाढी बीमा कार्यक्रम न्यून आय भएका र बाढी जोखिमयुक्त क्षेत्रका किसानका लागि प्रभावकारी बनेको छ। जलवायु परिवर्तनका कारण मनसुनी वर्षामा देखिएको बदलावबाट आउने अस्वाभाविक बाढीले धानबालीमा पुग्ने क्षति तथा हानि नोक्सानीबाट किसानलाई राहत दिनका लागि पनि यो बाढी बीमा कार्यक्रमलाई मुलुकभर सञ्चालन गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै बीमा योजना अन्य जलवायुजन्य प्रकोप र किसानका सम्पत्तिहरूमा समेत लागू गर्न सके झनै प्रभावकारी हुने देखिन्छ। अझ विकासशील देशहरूले सामना गर्दै आएको जलवायुजन्य प्रकोपबाट हुने क्षति र जलवायु वित्तको आवश्यकताको सन्दर्भमा त झन बीमाको माध्यमबाट जोखिम हस्तान्तरण गर्नुपर्ने देखिन्छ।